प्रमुख दलहरूले नै चुनावी आचार संहिता पालना नगर्ने आशंका, चुनावी खर्च लगायतमा पारदर्शी बन्न तयार रहेको दलका नेताहरूको प्रतिबद्धता। निर्वाचन नजिकै जाँदा कम्युनिस्ट पार्टीका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। एमाले कम्युनिस्ट आन्दोलनबाट विमुख भएको एकीकृत समाजवादीको आरोप, सरकारमा रहँदा काम गर्न नदिएको एमाले अध्यक्ष ओलीको दावी। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधनमा नयाँ भाडा दर कायम, वैशाख 1 गतेबाट लागू हुने। अविश्वास प्रस्ताव रोक्ने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको प्रयास असफल, आज राति मतदान हुँदै। र इटहरी गोल्ड कप फुटबलको उपाधि मोरङको सगरमाथा युथ क्लबलाई, फाइनलमा त्रिभुवन आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तह चुनाव स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन आचार संहिता लागू गरिएको छ। आचार संहिता सरकार, संवैधानिक निकाय, अर्ध सरकारी संस्था, राजनीतिक दल तथा उम्मेद्वार, सार्वजनिक पद धारण गरेको व्यक्ति, संचार माध्यम पर्यवेक्षक, गैर सरकारी संस्था लगायतले पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएपछि सरकारले अत्यावश्यक जनचासोका विषय बाहेक कुनै निर्णय गर्न पाउने छैन। तर विगतमा जस्तै दलहरूले आचार संहितालाई बेवास्ता गर्न सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। प्रमुख दलका नेताहरूले भने आफूहरू आचार संहिता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका छन्।
स्वतन्त्र र निष्पक्ष निर्वाचनका मान्यता विपरीत हुन सक्ने घटनालाई रोक्न हरेक निर्वाचनमा आचार संहिता लागू गर्ने गरिन्छ। आचार संहिताले निर्वाचन प्रचार प्रसारका क्रममा उम्मेद्वारले गर्ने भड्किलो खर्चलाई सीमित बनाउने तथा चुनावी गतिविधिलाई पारदर्शी र बढी लोकतान्त्रिक बनाउन मद्दत गर्छ भन्ने आम बुझाइ हो। आगामी स्थानीय निर्वाचनका लागि ल्याइएको आचार संहितामा सबैभन्दा बढी चर्चा उम्मेद्वारले स्थानीय तहमा गर्ने खर्चको सीमालाई लिएर भएको छ। स्थानीय तह निर्वाचनका लागि गाउँपालिकाका वडाध्यक्ष तथा सदस्यले 1.5 लाखसम्म र महानगरपालिकाको प्रमुखको उम्मेद्वारले 7,50,000सम्म खर्च गर्न पाउने सीमा तोकिएको छ। त्यस्तै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000सम्म, नगरपालिकाका प्रमुख तथा उपप्रमुखले 4,50,000सम्म र उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 5,50,000सम्म चुनावी प्रचार प्रसारमा खर्च गर्न पाउनेछन्। विगतमा ठूला दलका नेता, कार्यकर्ता अनि उम्मेद्वारले आचार संहितालाई व्यवस्था गर्ने गरेको आरोप लाग्दै आएको छ। विगतलाई हेर्दा यो पटक पनि दलहरू आचार संहिताप्रति कति उत्तरदायी हुन्छन् भन्ने प्रश्न उठेको छ। सत्तारूढ माओवादी केन्द्रका नेताहरूले चुनावी प्रचार प्रसारमा गरिने खर्च लगायतका अन्य बुँदाहरू अक्षरशः पालना गर्न आफूहरू तयार रहेको बताउँछन्। त्यसका लागि तल्लो तहलाई समेत सर्कुलर गरिएको सो पार्टीका नेता मुक्ति प्रधानले बताए।
अब मुख्य गरी यो निर्वाचन आचार संहिता भनेको चाहिँ यो कोड अफ कन्डक्ट भनेको चाहिँ एउटा इन्फर्मेसन हो, यो गर्नुहुने, यो गर्नु नहुने, यो चाहिँ अब दुई पक्ष बिचमा चाहिँ अब त्यसलाई एक्सेप्ट गरेपछि एउटा ल सरह नै हुन्छ। यसको कानुनले जुन ढङ्गले आचार संहिता जारी गर्ने भनेर तोकेको छ, त्यसलाई हाम्रो पार्टीको तह र तब्कामा हामीले सबै जानकारी सबैलाई छ। वडासम्मको तहमा पनि हामीले चाहिँ अब कमिटीबद्ध ढङ्गले नै यसलाई चाहिँ सबैलाई चाहिँ थाहा जानकारी पनि भएको विषय हो र हामीले पनि यसलाई सम्प्रेषण गरेका छौँ।
स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोण सभा, बैठक एवं भेला गर्न नहुने प्रावधान राखिएको छ। त्यस्तै कुनै प्रकारको कार्यक्रम गर्नुभन्दा 72 घण्टा अघि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्ने हुन्छ। जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह, झण्डा अंकित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क, लकेट लगाउन र झोला बोक्न नहुने समेत आचार संहितामा उल्लेख गरिएको छ। आयोगले तयार पारेको सो नियमका प्रत्येक बुँदालाई अक्षरशः पालना गर्ने कंग्रेस नेताहरूको भनाइ छ। कंग्रेस नेता रामहरि खतिवडा भन्छन्,
चुनाव भनेको आतंक सिर्जना गरेर जनतालाई भ्रमको खेती गर्ने माध्यम मात्र होइन, तथ्यपूरक रूपमा सत्य तथ्य कुराहरू जनताका बीचमा लिएर जाने एउटा अवसर पनि हो। हामी जनतालाई भ्रमको राजनीतिबाट मुक्त गराउनका लागि पनि निर्वाचन आयोगले दिएका आचार संहितालाई तलमाथि केही नगरिकन टोल टोलमा पुर्याएर त्यो आचार संहिताभित्र रहेर निर्वाचन सम्पन्न गर्ने पक्षमा काङ्ग्रेस लागेको छ।
आचार संहिता जारी गर्नु अगाडि निर्वाचन आयोगले गत मंगलबार स्थानीय तहको निर्वाचनमा सहभागी हुने सबै 79 राजनीतिक दललाई प्रतिबद्धता पत्रमा हस्ताक्षर सुरु गराएको थियो। तर प्रतिपक्षी एमाले चुनाव चिन्हको रङ हरियो राखिएको, मनोनयन दर्ताका लागि 2 दिन मात्र समय छुट्याइएको लगायत विषयमा मात्र होइन, आचार संहितामा पनि असहमति जनाएको छ। तर सो पार्टीले समेत आचार संहिताको पालनामा प्रतिबद्ध रहेको बताएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भन्छिन्,
बिल्कुल गर्नु हुँदैन थियो। यसले निष्पक्षता चाहिँ देखाउँदैन कि आयोगको चाहिँ प्रश्न चिन्ह खडा हुन्छ, त्यसमा पारदर्शिताको समस्या खडा हुन्छ, निष्पक्षतामा समस्या खडा हुन्छ। निर्वाचन चाहिँ को बेलामा यस्तो बिल्कुलै गर्नु हुँदैन थियो। तर पनि अहिले त लागू भइसक्यो, अब लागू गरे भनेर भनिसकेपछि त अप्ठ्यारो भयो नि त, नमान्नु पनि भएन होइन। मानिराख्दाखेरि पनि चाहिँ जबरजस्त मान्नुपर्ने जस्तो कि लादिएको जस्तो भयो नि त। अब यसले चाहिँ राम्रो गरेन।
उता निर्वाचन आयोग भने पर्याप्त छलफल पश्चात मात्र आचार संहिता जारी गरिएकाले दलहरू असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको दावी गर्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया भन्छन्,
सबभन्दा धेरै सामाजिक सञ्जालकै उपयोग गर्ने हो, दुरुपयोग पो नगर्ने भनेको छ त। त्यहाँ तपाईँले एकदम सस्तो राम्रो यसलाई नगर्ने कहाँ भनेको छ र? कुनै उम्मेद्वारहरूले आफ्नो चाहिँ एकाउन्टहरू चाहिँ खडा गरेर आधिकारिक वेबसाइट मार्फत आफ्ना विचार, सिद्धान्त, धारणा, कार्यक्रम, प्रतिबद्धता राखेर चाहिँ आम नागरिक समक्ष भोट माग्ने कुरामा कुनै आपत्ति नै भएन। त्यहाँबाट हामीले निश्चित बजेटको सीमा तोकेका छौँ, त्यसकारण त्यो भित्र नपर्ने गरी त्यसलाई प्रयोग गर्न नपाउने भनेर भनेको मात्रै हो। सही ठाउँमा प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो आग्रह छ।
विगतको निर्वाचनमा समेत आचार संहिताको उल्लङ्घन नगर्ने भनेर दलहरूले प्रतिबद्धता गरेकै हुन्। तर चुनावी प्रचारका क्रममा दैनिक भोज चलाउने, उडान खर्चमा मात्र लाखौं पर्ने हेलिकप्टरको प्रयोग लगायतका भड्किलो प्रचार नियन्त्रणका लागि आयोगले पर्याप्त ध्यान दिनुपर्ने आवाज उठ्न थालेका छन्। निर्वाचनलाई लोकतान्त्रिक व्यवस्थाको मुख्य आधार मान्ने गरेका उनै दलहरूले आचार संहिता कार्यान्वयनलाई बोलीमा होइन व्यवहारमा देखाउनु पर्नेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचन नजिकिँदै जाँदा कम्युनिस्ट पार्टीका नेताहरूले एक अर्काप्रति आक्षेप लगाउँदै अभिव्यक्ति दिन थालेका छन्। एमाले र नेकपा एकीकृत समाजवादीका अध्यक्षहरूले एक अर्कालाई कम्युनिस्ट आन्दोलन समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्व कम्युनिस्ट आन्दोलनबाट विचलित भएको बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमाले नेता विशेषको गुटमा परिणत भएको टिप्पणी गर्नुभयो।
हामीले गठन गरेको पार्टी, त्यो पार्टीमा दक्षिणपन्थी अवसरवाद, त्यो पार्टीको नेतृत्व नै कम्युनिस्ट आन्दोलनबाट विचलित भइसकेपछि त्यसमा रहिरहनु पर्ने कुनै अवस्था रहेन। त्यसका एक एक गतिविधिहरू तपाईहरूले निहालिरहनु भएको छ र त्यो पार्टी पार्टीको रूपमा रहेन, कम्युनिस्ट पार्टीको रूपमा मात्रै होइन र राजनीतिक पार्टीको रूपमा पनि रहेन, त्यो एउटा सानो गुटमा सीमित हुन पुगेको छ।
नेता नेपालले पछिल्लो समय एकीकृत समाजवादीप्रति जनताको आकर्षण बढेको बताउनुभयो। नयाँ पार्टी बनाएपछि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका प्रभावकारी भएको उहाँले चर्चा गर्नुभयो।
कम्युनिस्ट आन्दोलन अघि बढाएर लानका लागि, समाजवादको झण्डालाई बुलन्द गर्नका लागि, समाजवादको यात्रालाई अगाडि बढाउनका लागि हामीले एउटा अर्को पार्टी निर्माण गर्नै पर्ने बाध्यता हाम्रो काँधमा आइलाग्यो र त्यो जिम्मेवारी पूरा गर्न सक्छौँ कि सक्दैनौँ, अर्को पार्टीको रूपमा हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, त्यसले वैधानिक मान्यता पाउँछ कि पाउँदैन, यावत प्रश्नको जवाब यस बीचको 6 महिनाको गतिविधिले दिइसकेको छ।
सभालाई सम्बोधन गर्दै सो पार्टीका वरिष्ठ नेता झलनाथ खनालले एमाले नेतृत्वको सरकारले मुलुकको हितमा काम गर्न नसकेको बताउनुभयो। उहाँले 42 महिनासम्म पनि ओली नेतृत्वको सरकारले केही काम नगरेको टिप्पणी गर्नुभयो।
42 महिनासम्म सरकारमा बसेको नेकपा एमालेको नेतृत्व गुटको नायक खड्ग प्रसाद शर्मा ओलीको सरकारले एउटा फुटेको कौडी पनि गरेन कामरेडहरू, यही कुनै पनि कामहरू गर्न सकेन र देशलाई दक्षिणपन्थी अवसरवादतर्फ धकेल्दै लगे।
नेता खनालले कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गमा अघि बढाउन आफूहरूले नयाँ पार्टी खोलेको समेत बताउनुभयो। ओलीले सरकारमा रहँदा विदेशी हितमा काम गरेको उहाँले आरोप समेत लगाउनुभयो।
दक्षिणपन्थी अवसरवादको आहालमा यो देशलाई डुबाउने खतरा पैदा भयो। उनले अमेरिकाको सेवा गर्न थाले, उनले विदेशी गुप्तचरहरूको प्रमुखसँग आधा रातमा साँठगाँठ गर्न थाले। के कुरा गरे आज 2 करोड 92 लाख नेपालीलाई केही पनि थाहा छैन। हेर्नुहोस्।
यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गराएर कम्युनिस्ट आन्दोलन सिध्याउन खोजिएको आरोप लगाउनु भएको छ। बागलुङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफू नेतृत्वको सरकारको पालामा पार्टीभित्र समस्या उत्पन्न गराएको आरोप लगाउनुभयो।
देशलाई अगाडि बढाउन खोज्यो, विकास गर्न खोज्यो, केही गर्न खोज्यो भने नजिकै बसेकाहरू यता हात तान्छ, अर्को हात यताबाट तान्छ, यताबाट खुट्टो समाउँछ, अर्काले तान्छ, अर्काले अल्झाउँछ, अर्काले बाउलो समाउँछ, अर्काले फेर समाउँछ, अगाडि बढ्ने दिँदैन, पार्टीमा झमेला सिर्जना गर्छ। त्यस्तो स्थिति पार्टीमा थियो, तपाईँहरूले देख्नु। अकारण अनेक प्रकारका कहिले 19 पृष्ठ लामा आरोप पत्रहरू, झुटा आरोप पत्र, त्यो सबै के भने कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्र स्वरूप।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउन छुटेका व्यक्तिहरूलाई आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले छिमेकी मुलुक चीनको केही प्रान्तमा कोरोना संक्रमणको जोखिम बढिरहेकाले नेपालमा पनि त्यसको असर पर्न सक्ने भन्दै बुस्टर डोज लगाउन आग्रह गर्नुभयो। उहाँका अनुसार कोभिड-19 विरुद्धको 15 देखि 18 लाख डोज खोप म्याद गुज्रिन लागेका छन्। अस्ट्राजेनेका र फाइजर खोपको म्याद गुज्रिन लागेको भन्दै छुटेका व्यक्तिलाई समयमै नजिकको स्वास्थ्य संस्थामा गएर खोप लगाउन मन्त्रालयले आग्रह समेत गरेको छ। सरकारले अहिले पनि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। पछिल्लो समय अस्ट्राजेनेका र फाइजर खोप लगाइरहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै प्रवास समन्वय एवं प्रचार प्रसार उपसमिति गठन गरेको छ। पार्टीका प्रवक्ता प्रकाश शरण महत संयोजकत्वको केन्द्रीय प्रचार प्रसार समितिले प्रवासमा रहेका नेपाली मतदातामाझ समन्वय र प्रचार प्रसारका लागि उपसमिति गठन गरेको हो। काङ्ग्रेसले यसअघि नै प्रवासमा रहेका नेपाली मतदातालाई स्वदेश फर्किएर चुनावमा भाग लिन र काङ्ग्रेसका उम्मेद्वारलाई विजयी गराउन आह्वान गरिसकेको छ। उपसमितिको संयोजकमा जनसम्पर्क समिति अमेरिकाका सभापति गोरख विष्ट छन्। 36 देशका जनसम्पर्क समितिका संयोजकलाई उपसमितिको संयोजक सदस्यमा मनोनयन गरिएको छ। 84 सदस्यीय उपसमितिमा विभिन्न देशमा रहेका जनसम्पर्क समितिका सदस्य नेताहरूलाई सदस्यमा मनोनित गरिएको छ।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत वरिष्ठ अभिनेता भुवन केसीलाई सम्मान गरेको छ। वरिष्ठ अभिनेता केसीसँगको भलाकुसारी साथै कार्यक्रममा उहाँ अभिनीत चलचित्रका गीतहरूमा विभिन्न कलाकारहरूले प्रस्तुति दिएका थिए।
सन् 1981 ताका चलचित्र जुनीबाट पहिलो पटक फिल्मी उद्योगमा प्रवेश गरेका नायक भुवन केसीले करिब 100 चलचित्रमा आफूलाई प्रस्तुत गरिसकेका छन्। फिल्मी दुनियाँमा करिब 3 दशक व्यतीत गरेका नायक केसीले चलचित्रमा अभिनय मात्र होइन, गीत गाउनेदेखि चलचित्र निर्देशन र निर्माणमा आफ्नो परिचय बनाएका छन्। कुसुमे रुमाल, सन्तान, तिलहरी, कन्यादान, चिनो, तृष्णा, दुई थोपा आँसु, दक्षिणा, नेपाली बाबु उनका सफल चलचित्र हुन्। चलचित्रमा प्रवेश गर्दा ताका सम्झँदै केसीले भने,
मैले खेलेको चलचित्र बेस्ट बनोस्, त्यसको कथाहरू सबै टेक्निकली पनि राम्रो बनोस् र केही न केही दर्शकमा लेखकोमा छाप छोड्न सकोस्, त्यस्तो चलचित्र मैले खेल्न पाऊँ अनि त्यसको अर्थ हुन्छ। खेल्नको लागि मात्रै, सङ्ख्या बढाउनको लागि म खेल्दैन थिएँ।
करिब 10 वर्षको उमेरबाट गीत सङ्गीतमा रुचि राख्ने नायक केसीले आफ्नो गायकीलाई निखार्न रेडियो नेपालको गेटसम्म पुग्ने गर्थे। बाल कार्यक्रममा गीत गाउन पाउने भएपछि बिहान 6 बजे नै सिंहदरबारको गेटमा पुग्ने गरेको उनी सम्झिए। सायद त्यसैको प्रभाव होला नेपालमा उनले आफ्नै स्वरमा रेकर्ड भएको मायालु तिमी टाढा बोलको गीतको म्युजिक भिडियो निर्माण गरे। त्यो नै नेपालको पहिलो म्युजिक भिडियो थियो। उनी भन्छन्, गीत सङ्गीतमा रुचि भएकै कारण फिल्मी क्षेत्रमा अघि बढे।
10 वर्षको उमेरदेखि नै रेडियो नेपालको बाल कार्यक्रम प्रोग्राम हुन्थ्यो। हजुर। बाल कार्यक्रम त्यति बेला लाइभ हुन्थ्यो अनि बिहान 6 बजे रेडियो नेपालमा पुगेपछि, सिंहदरबारमा पुगेपछि अनि त्यहाँ चाहिँ बच्चा बच्चीहरू भेला हुन्थे अनि दाजुहरूले हामीलाई, यादव खरेल दाईहरू हुनुहुन्थ्यो प्रोग्राम सञ्चालक, अनि सबै बच्चा बच्चीहरूले फेरि मौका पाउँदैन थियो, कहिले पाइँदैन थियो, कुनै बेला मौका पाइँदैन थियो गाउने, कुनै बेला पाइन्थ्यो। यसरी नै मैले मेरो कला क्षेत्रको सुरुवात 10 वर्षको उमेरदेखि गरेँ।
उत्कृष्ट निर्देशकको अवार्ड पाइसकेका अभिनेता केसी लामो समय चलचित्र निर्माण निर्देशनमा रहेका छन्। 62 वर्षीय केसीले आफ्नो पुरै जीवन चलचित्रमा बिताएका छन्। अहिले पनि चलचित्रमा नायकको भूमिकामा रहने केसी पछिल्लो समय नेपाली सिने उद्योगलाई देखेर भने खिन्न छन्। सरकारको नीति बलियो नहुँदा विदेशी चलचित्रसँगको प्रतिस्पर्धाले कैयौं निर्माता निर्देशकको उठीवास हुने गरेको उनको भनाइ छ। उनी भन्छन्,
हाम्रो मार्केट सानो छ, नेपाली फिल्मको मार्केट धेरै सानो छ, हाम्रो पपुलेसन धेरै थोरै छ र त्यही चलचित्रले नेपाली दर्शकको मन जित्ने र त्यही नेपाली चलचित्रले अलिकति थोरै मात्र मात्रामा भए पनि आफ्ना संस्कृतिहरू झल्काउने, कमसेकम यो हाम्रो भाषाको चलचित्र हो। हाम्रा फिल्महरू पनि इन्टरनेसनल मार्केटमा यदि जान सके, संसारभरि हाम्रा फिल्महरू चलाउन सकेमा हामीले भनेदेखि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो टुरिज्म पनि नेपाल के हो भन्ने कुरा हामीले देखाउन सक्थ्यौँ। हामीले अहिले झन्डै 500 करोडको सिनेमासँग हामीले प्रतिस्पर्धा गर्न नडराइकन नेपाल गभर्मेन्टले चाहिँ कहिले पनि नेपाली कलाकार, नेपाली फिल्म, नेपाली साहित्यकार, कविहरूलाई चाहिँ नि ध्यानमा राखेर पोलिसी बनाएको देखिएन।
हजुर।
यो बनाउनु नितान्त जरुरी छ। फर्स्ट प्रायोरिटीमा नेपाली सिनेमालाई यदि सरकारले राखिदिने हो भने भोलिको दिनमा चाहिँ नि हामी विदेशी सिनेमासँग टक्कर लिन सक्छौँ। निर्माताहरूले आफ्नो खल्टीको घर खेत राखेको सिनेमा सधैँ बनाउन सक्दैनन्। नेपाल सरकारले कुनै कुनै सहयोग आजसम्म गरेको छैन।
पछिल्लो समय अभिनेता केसी राजनीतिमा चासो दिन थालेका छन्। उनी भन्छन्, राजनीतिक नेता भन्दा कलाकारले सच्चा मनले देशको प्रतिनिधित्व गर्छ। कलाकारमा राष्ट्रप्रेम हुन्छ जसले देशको विकास गर्न मद्दत गर्छ भन्ने उनी ठान्छन्। उनले भने,
एउटा कलाकार कुनै राजनीतिमा जाने बित्तिकै अरे त्यो कलाकार राजनीतिमा गएको, कति हाँस उठ्दो, कलाकार पनि राजनीति भन्ने चलन छ। तर म कुनै पार्टीमा अहिलेसम्म प्रवेश गरेको छैन।
कुनै पनि सफल व्यक्तिका लागि आफ्नो उचाइ बनाउन र सम्बन्धित क्षेत्रमा दत्तचित्त भएर लागिरहनु दुवै चुनौतीपूर्ण हुन्छन्। अभिनेता केसी अहिले पनि नेपाली चलचित्र क्षेत्रमा लागिरहेका छन्। नेपाली चलचित्रलाई थप उचाइमा पुर्याउने उनको योगदानप्रति रेडियो कान्तिपुर सलाम व्यक्त गर्दछ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। गोसैकुण्ड गाउँपालिका कोभिड-19 विरुद्धको पूर्ण खोपयुक्त गाउँपालिका घोषणा भएको छ। गत सोमबार पालिकालाई पूर्ण खोपयुक्त गाउँपालिका घोषणा गरिएको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख विमल घिमिरेले बताउनुभयो। गोसैकुण्ड गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङले पालिकालाई पूर्ण खोपयुक्त गाउँपालिका घोषणा गर्नुभएको घिमिरेले बताउनुभयो। गाउँपालिकामा खोप लगाउने लक्षित जनसंख्या 12 वर्ष भन्दा माथि 6551 जना रहे पनि लक्षित जनसंख्या भन्दा बढी 8618 जनालाई खोप लगाइएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जले फागुन महिनामा पर्यटकबाट 10,53,000 रुपियाँ राजस्व संकलन गरेको छ। फागुन महिनामा आन्तरिक र विदेशी गरी 767 पर्यटक लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र घुम्न आएका छन्। आन्तरिक 411 र विदेशी 346 गरी 767 पर्यटक लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र घुम्न आएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले बताउनुभयो। कोभिड-19 संक्रमण कम हुँदै गएपछि लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकको संख्या बढ्दै गएको छ। सदरमुकाम धुन्चेमा गुरु रेम्पोर्छेको 27 फिट अग्लो मूर्ति निर्माण सम्पन्न भएको छ। सो मूर्ति गोसैकुण्ड गाउँपालिकाले निर्माण गरेको हो। करिब 83 लाखको लागतमा 27 फिट अग्लो गुरु रेम्पोर्छेको मूर्ति निर्माण सम्पन्न भएको पालिकाले जनाएको छ। मूर्ति निर्माण सम्पन्न गर्न झन्डै एक वर्ष लागेको थियो। गोसैकुण्ड गाउँपालिकाको नयाँ भवन निर्माण सम्पन्न भएको छ। भवन निर्माण सम्पन्न भएपछि पालिकाले नयाँ भवनबाट सेवा सुचारू गरेको छ। करिब 1,69,19,196 रुपियाँको लागतमा भवन निर्माण सम्पन्न भएको हो। हवस् त यिनै प्रसङ्गसँगै रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा माग्छु। नमस्कार।
रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यकासहित प्रदेशभर सञ्चालन हुने सार्वजनिक सवारी साधनमा वैशाख 1 गतेबाट लागू हुने गरी नयाँ भाडा दर कायम गरेको छ। प्रदेश सरकारको मन्त्रीस्तरीय निर्णयबाट भाडा समायोजन गरिएको मन्त्रालयले जनाएको छ। साबिकको भाडामा नयाँ वर्षदेखि 10% वृद्धि हुने मन्त्रालयले जनाएको छ। श्रम मन्त्री घनश्याम दाहालका अनुसार संघीय सरकारले भाडा बढाएपछि सोही अनुसार प्रदेशले समायोजन गरेको हो। उपत्यकामा चल्ने सार्वजनिक सवारीमा किलोमिटर अनुसार भाडा दर कायम गरिएको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्य भन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए सोही बमोजिम सवारी साधनको भाडा समायोजन हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्तावमा स्थानीय समयअनुसार आज राति मतदान हुने भएको छ। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री खानको संसद विघटन गर्ने निर्णय बदर गरेपछि संसद बैठकमा अविश्वासको प्रस्तावमा मतदान हुन लागेको हो। यसैबीच प्रधानमन्त्री खानले मन्त्री परिषद बैठक बोलाउनु भएको छ। पाकिस्तानको सर्वोच्च अदालतले संसद विघटन गर्ने प्रधानमन्त्री खानको निर्णय बदर गरेपछि बस्न लागेको संसद बैठकमा अविश्वासको प्रस्तावमा मतदान हुन लागेको हो।
यसैबीच प्रधानमन्त्री खानले आफू र आफ्ना परिवारलाई कुनै किसिमको मुद्दा नलगाउने शर्तमा संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा अविश्वासको प्रस्ताव सामना गर्न आफू तयार रहेको उहाँको भनाइ छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङको सगरमाथा फुटबल क्लबले जितेको छ। इटहरी रंगशालामा आज भएको फाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले पराजित गर्दै सगरमाथाले उपाधि उचालेको हो। निर्धारित समयको खेलमा गोल रहित बराबरीमा सकिएपछि पेनाल्टी सुट आउटबाट निर्णय लिएको हो। उपाधि विजेता सगरमाथा क्लबले 7 लाख र उपविजेता आर्मीले 3,50,000 रुपियाँ प्राप्त गरेको छ। चैत्र 19 गतेबाट सुरु भएको प्रतियोगितामा 2 विदेशी सहित 8 टोलीको सहभागिता रहेको थियो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।